Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाका सचिवालय सदस्य माधव कुमार नेपालले पार्टी सञ्चालन र नेतृत्वको कार्यशैलीबारे आफूले राखेको 7 बुँदे नोट अफ डिसेन्ट असहमतिमाथि छलफल गर्न माग गरेका छन्। स्थायी समितिको बिहिबारको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले आफ्ना 7 बुँदे असहमति कायमै रहेको दोहोऱ्याएका हुन्। मैले पार्टीमा राखेको नोट अफ डिसेन्ट यथावती छ, त्यसमा छलफल भएर निर्णय लिइयोस्, नेपालको भनाई उद्धृत गर्दै एक नेताले भने। नेपालले 3 भदौमा केन्द्रीय सचिवालयका नेताहरू निर्णयप्रति असहमति राख्दै 7 बुँदे नोट अफ डिसेन्ट दर्ता गराएका थिए। पार्टी सञ्चालनमा विधि प्रक्रिया मिचिएको, सरकारले प्रभावकारी काम गर्न नसकेको, एक व्यक्ति एक मुख्य जिम्मेवारीको नीतिलाई कडाइका साथ लागू नगरिएको भन्दै असहमति राखेका थिए। नेपालले सरकारले ठूला विकास निर्माणका कामलाई तीव्रता दिन नसकेको भन्दै सरकारको आलोचना पनि गरेका छन्। इच्छा शक्ति हुने हो भने सरकारले ठूलो परियोजनाको काम छोटो समयमै पनि गर्न सक्छ भन्ने विदेशका प्रशस्त उदाहरण छन्। इच्छा शक्ति हुने हो भने समय अगावै धेरै काम सम्पन्न गर्न सकिन्छ। त्यसैले सरकारले गियर बदल्नु पर्यो, ढिला सुस्ती अन्त्य गर्दै काममा तीव्रता दिनु पर्यो, उनले भने। बैठकमा नेपालले अमेरिकी सहयोग एमसीसी, मिलियम च्यालेन्ज कम्प्याक्ट र चीनको बीआरआई परियोजनामा फरक भएकाले राष्ट्रिय हितको सुनिश्चितता हेरेर मात्र एमसीसी सम्झौतालाई संसदघाट अनुमोदन गर्नुपर्ने तर्क गरेको एक नेताले बताएका छन्। बीआरआईलाई आर्थिक सामाजिक परियोजना हो, इन्डो पेसिफिक रणनीतिक अमेरिकाको सैन्य सुरक्षा रणनीतिसँग जोडिएको परियोजना हो। त्यसैले इन्डो पेसिफिक सुरक्षा रणनीति अन्तर्गत एमसीसी होइन भने त्यसमा रहेका कतिपय शर्तहरूको पुनरावलोकन भएको अवस्थामा राष्ट्रिय हित गरेर मात्र संसदघाट अनुमोदन गर्ने विषयमा सोच्नु उपयुक्त हुन्छ। किनभने हामीलाई कसैसँग टाँसिनु पनि छैन, कसैबाट अलगिनु पनि छैन। हामीले त राष्ट्रिय हित हेर्ने हो, माधव नेपालले भनेका छन्। नेता नेपालले भारतसँगको महाकाली सन्धि लगत्तै 21 वर्ष अघिबाटै सीमा अतिक्रमणमा समस्या टुङ्ग्याउन पहल सुरु भएको बैठकलाई जानकारी गराएका छन्। महाकाली सन्धिपछि त्यति बेला उत्पन्न भ्रम चिर्न महाकाली सन्धि भ्रम र वास्तविकता पुस्तक प्रकाशित गरेका थियौँ। त्यही पुस्तकमा काली नदीको शिर लिम्पुवाधुरा भएको र लिपुलेख तथा कालापानी नेपालभित्रै पर्ने उल्लेख थियो। हाम्रो पहलमा भारतीय राजदूत केबी राजनले भारत सरकार सीमा समस्या छिटो छलफलबाट टुङ्ग्याउन तयार रहेको जवाब फर्काएका थिए। बैठकमा नेपालको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, यस्ता कुरा पुस्तकमै पनि उल्लेख छ, हामीसँग थुप्रै पर्याप्त प्रमाण छन्। सरकारले तिनै प्रमाणका आधारमा छिटोभन्दा छिटो भारतसँग वार्ताबाट समाधान गर्ने गरी पहल अघि बढाउनुपर्छ। बैठकमा नेपालसहित झलनाथ खनाल, नारायणकाजी श्रेष्ठ, ईश्वर पोखरेल, रामबहादुर थापा बादल, सुभाष नेवाङ, किरण गुरुङ, विष्णु रिमाल, चक्रपाणी खनाल र भीम आचार्यले धारणा राखेका थिए। राजनीतिक प्रतिवेदनमा प्रस्तुत भए बमोजिम पार्टीलाई कमी कमजोरी मुक्ति गर्दै व्यवस्थित गर्ने, संगठनलाई एकताबद्ध र सुदृढीकरण गर्ने, विचार, आचरण र व्यवहारमा सुधार गर्ने जस्ता विषयहरूमा आआफ्नो कोणबाट वक्ताहरूले विचार, धारणा र आलोचना राखेको प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिएका छन्। नेता सुभाष नेवाङले अहिलेको विशिष्ट सङ्क्रमणकालीन परिस्थितिमा कमिटीलाई भद्दा बनाउँदै लैजाने गल्ती गर्न नहुने धारणा राखेका छन्। अब सचिवालयमा सङ्ख्या थप्ने हो भने मलाई थाहा छ, कमरेडहरूले मलाई नै एक नम्बर सिफारिस गर्नुहुनेछ, तर अहिले सङ्क्रमणको विशिष्ट घडीमा त्यसरी जानु उपयुक्त हुँदैन। यसरी पार्टीले माथिदेखि तलसम्म झन समस्या खडा गर्दै जानेछ। उनले एमसीसी बारे सत्य तथ्यको गहिराईमै नपुगिकन बैठकभित्रैका बहस बाहिर लैजाँदा गलत सन्देश दिएको पनि बताएका छन्। नेता ईश्वर पोखरेलले बैठक नराखेर पार्टीलाई विघटनतिर लान खोजिएको कतिपय नेताहरूको आलोचनाको खण्डन गर्दै नेतृत्वको बचाउ गरेका छन्। बैठक नराखिकनै नेतृत्वले पार्टीलाई विसर्जनतिर लान खोज्यो भन्ने आरोप निकै गम्भीर छ। तपाईहरूलाई थाहा हुनुपर्ने हो, सोभियत सङ्घमा मिखाइल गोर्बाचोभले बैठक राख्दा राख्दै पनि समाजवाद समाप्त भएको हो। यस्तै हचुवाको भरमा नेतृत्वलाई लाञ्छित गर्ने कुराले पार्टीको हित गर्दैन, झन कमजोर तुल्याउँछ। मुख्य कुरा कस्तो नीति र दृष्टिकोणका साथ सरकार र पार्टी सञ्चालन गर्ने भन्ने कुरा हो। नेकपाको जारी स्थायी समिति बैठकमा नेताहरूले पार्टीको न्यूनतम कार्यक्रम समाजवाद गर्नुपर्ने विचार व्यक्त गरेका छन्। वरिष्ठ नेता झलनाथ खनाल, सचिवालयका नेताहरू वामदेव गौतम, नारायणकाजी श्रेष्ठ र रामबहादुर थापा बादल न्यूनतम कार्यक्रम नै समाजवाद बनाएर अघि बढ्नुपर्ने पक्षमा उभिएका छन्। वरिष्ठ नेता खनालले पार्टी एकतापछिको राजनीतिक प्रतिवेदनले भन्दा नेपाली समाजमा फरक अन्तर्विरोध रहेको औँलाउँदै नेपाली विशिष्टताको समाजवादको बहसमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्।
अहिले नेपाली जनताको बढ्ने सांस्कृतिक र भौतिक अपेक्षा एवं राज्यको क्षमता बीच टकराव नेपाली समाजको प्रधान अन्तर्विरोधका रूपमा देखा परेको छ। यो अन्तर्विरोधलाई हल गर्न अब समाजवादलाई नै मुख्य कार्यभार बनाएर अघि बढ्नुको विकल्प छैन, खनालको भनाई उद्धृत गर्दै एक नेताले भनेका छन्। प्रवक्ता नारायणकाजी श्रेष्ठले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएपछि अर्को क्रान्ति नहुने भन्दै समाजवादी क्रान्तिका लागि समाजवादलाई नै न्यूनतम कार्यक्रम र कार्यभार बनाएर अघि बढ्नुपर्ने विचार बैठकमा राखेका छन्।